यो बाटो अल the way भेडेटारसम्म हामी जानुपर्ने हुन्छ, तर आजै त्यहाँ जान सकिँदैन, एकछिन कार्यालय जानुपर्ने हुन्छ हैन। तपाईहरुको पनि कति यहाँ गृहिणीहरू पनि हुनुहुन्छ, कति अब सशस्त्र प्रहरी, सबैजना हाम्रो आफ्नो आफ्नो एउटा एउटा जिम्मेवारी छ, विशेष जिम्मेवारी। ती विशेष जिम्मेवारी भित्रबाट पनि समय निकालेर हैन, हाम्रो विशेष जिम्मेवारी हुँदा हुँदै पनि त्यहाँबाट समय निकालेर यस्ता अभियानमा सहभागी बन्नु भनेको ठुलो काम हो। हामी सधैँभरि यो देशलाई राम्रो बनाउन चाहने मान्छे है, सुधार होस्, फोहोर छ भने सफा होस् हैन, अभाव छ भने त्यो अभाव टरेर जाओस्, बाँझो छ भने त्यो बाँझोबाट चाहिँ कुनै कुराहरू उत्पादन होस्, केही कुरा फुल फुलोस्, फल फुलोस् भन्ने किसिमको, भ्रष्टाचार व्यथिति हुँदैछ भने त्यस्तो नहोस् हैन, सुशासन कायम होस्, अशान्ति हुँदैछ भने शान्ति होस् भन्न खातिर हामी चाहिँ खटिरहने मान्छे हो। यहाँ को कुन पदमा छ, कसले के जिम्मेवारी पाएको छ भन्ने ठुलो कुरो होइन हैन। म मेयर भएँ, के फरक छ र मेयर भएँ, यी सरसफाइ कर्मीहरूसँग सफा गरिरहेको छ नाला हैन, प्रहरी को के को कर्मचारी जेसुकै होस् जोसुकै होस्, हामीले चाहिँ देशको उन्नति हुन्छ, देशको सुधार हुन्छ भने जस्तोसुकै काम गर्नु पनि तयार हुनुपर्छ है। हाम्रो चाहिँ उता खानेपानीको नाला डढ्छ भन्ने सरोकार मात्रै होइन, हामी अन्यत्र उदयपुर कता कता पुगेर पनि डढेलो निभाइरहेका छौँ। किन निभाइरहेका छौँ त भन्दा हाम्रो देशको जङ्गल डढिरहेको छ नि त आज हैन। पर जङ्गलमा तपाईँको चाहिँ डढेलो लागिराख्दाखेरि चाहिँ वास्ता नगर्ने, अनि घरमा आइसकेपछि हावाले चाहिँ हानेर आफ्नो घर चल्दाखेरि मात्रै रुने चाहिँ गर्नु। त्यो भन्न चाहन्छु सबैजनालाई सुधार होस् है। अब यो सरसफाइमा किन हामीले ध्यान दिनुपर्छ त भन्दाखेरि हामीले आफ्नो देशलाई सफा त गर्न सक्दैनौँ भने विकास गर्न सक्छौँ त है? गर्न सक्दैनौँ। सफा त गर्न सक्दैन, के विकास गर्नु? त्यसले गर्दाखेरि हाम्रो आनी बानीमा सुधार ल्याउनुपर्छ भनेर हाम्रो अभियान चलिरहेको छ। चक्लेटको खोल होस्, चाउचाउको खोल होस्, जेसुकै होस्, प्लास्टिक जन्य फोहोर उत्पादन हुन्छ भने त्यहाँबाट चाहिँ तपाईँको हामीले चाहिँ अब गाडीमा यात्रा गर्नेहरूलाई पनि आज तल हामीले सम्झाउनु लगाइरहेका छौँ। यो अभियान पनि हामीले चलाउँछौँ। मिडिया मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु है, हामी सबै ठाउँबाट यो खालको अभियानहरू चलाउँछौँ। जहाँ जाउँ फोहोर, जहाँ जाउँ फोहोर, मेची गयो फोहोर, महाकाली गयो फोहोर है। के फोहोर त भन्दा प्लास्टिक जन्य फोहोर, सिसाजन्य फोहोर, कपडाजन्य फोहोर, झक्क पर्छ। त्यसले गर्दाखेरि चाहिँ यसरी चाहिँ हाम्रो सडकहरू सफा देखियोस् भन्न खातिर हामीले अभियानहरू चलाइरहेका छौँ। यो अभियानमा सहभागी बन्नुहुने, साथ सहयोग गर्नुहुने सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। हाम्रा ड्रेनहरू हेर्नुपर्छ, प्लास्टिकको बोतलले है, बियरको बोतल अघि देखियो नि, बियरको बोतल खाएर खाएर यसो चाहिँ नि होइन कहीँ कतै राखिदिँदा पनि हुन्थ्यो त, बाटोमा फुटाउनु पर्छ। धन्न किनेर बियर जसले खुवायो उसको टाउकैमा चाहिँ फुटाएन त, धन्यवाद दिन चाहन्छु। हामी त त्यस्तो पनि छौँ होइन, दुईजना साट साथी साथी गयो अनि बियर खायो, अनि बियरकै बोतल हानाहान गरेर चाहिँ नि मुद्दा र मामिला र जेलमेल भोग्ने कल्चर पनि हाम्रै समाजमा छ। त्यसले गर्दाखेरि ती सम्पूर्ण विकृतिको विरुद्ध पनि हामीले चाहिँ यो अभियान छेडेको हो। म यहाँहरू सबैजनालाई जानकारी गराउँछु। हाम्रा ड्रेनहरू तपाईँको फोहोरले भरिएको छ, अनि ड्रेनमा बग्ने पानी बाटोमा बगेको छ। ऋणपान गरेर बनाएको बाटो हो यो है, सजिलो छैन नि होइन। एडिबीबाट ऋण लिएको छ कि वर्ल्ड ब्याङ्कबाट ऋण लिएको छ कि त्यतिकै हाइवे बन्यो भनेर हामी खुसी हुन्छौँ नि है। बजेट बजेट भन्छौँ, के बजेट हुन्छ, हाम्रो पैसै छैन होइन। 24 खर्ब त ऋण पुगिसक्यो। अनि त्यसरी ऋणपान गरेर बनाएको के अरे सडक हामीले फोहोर फाल्न नजानेको कारणले, सफा नगरेको कारणले, स्वार्थी भइबसेको कारणले गर्दाखेरि ब्लक छ है। अनि त्यो ब्लक भएको तपाईँको चाहिँ नि अब कर्मचारीले सोर्नुपर्छ भन्छौँ हामी। कर्मचारीले मात्रै गर्ने हो त, हामी आफैले गर्दा चाहिँ के हुन्छ त? खोइ हामीले गर्यौँ के हाम्रो घट्यो त, पद घट्यो? म धरानको प्रमुख हो, पदीय हिसाबले मभन्दा ठुलो कोही पनि छैन है। खोइ मैले नाला सोरेँ, म झरेँ त तल झरेँ। यो खालको चिन्तन, यो खालको चाहिँ तपाईँको रोगी है दरिद्र सोचबाट हामी माथि उठ्नुपर्छ, म त्यो भन्न चाहन्छु।
आफ्नो घर वरिपरि आफैले सफा गरौँ न, होइन? कर्मचारी नै खटाउनु पर्ने, कर्मचारी खटाउँदाखेरि त उसलाई त तलब दिनु पर्यो होला, भत्ता दिनु पर्यो होला, होइन? विभिन्न खालका चाहिँ उसलाई सुविधा दिनु पर्यो होला। अनि त्यो उसलाई खुवाउने तलब भत्ता त फेरि ट्याक्स बढाउनु पर्यो होला। हाम्रो आर्थिक गति त्यही छ, होइन? भात खानु नपाएर, लुगा लाउनु नपाएर मान्छे भोकै नाङ्गै भएको कारणले विदेश जानु परिरहेको अवस्था छ। त्यसले गर्दाखेरि हामी आफैले यो देश बनाउनुपर्छ भन्ने चेतना हो यो। त्यो पनि भन्न चाहन्छु सबैलाई, हामी आफै फोहोर भई भई पनि सहरलाई सफा राख्नका लागि है, हामी आफै दुःख पाइ पाइ पनि सहरवासीलाई चाहिँ सुख दिनका लागि सहयोग गर्दै आइरहनु हुने श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु, विशेष गरी है, विशेष गरी श्रमदाताहरूलाई। अब भनिरहँ भने दिन जान्छ, धेर नभनौँ है। हाम्रा विभिन्न समस्याहरू छन्, ती समस्यालाई समाधान एकपछि अर्को हामीले गर्ने क्रममा छौँ। खानेपानीको दुःख धेरै भयो भनेर चाहिँ गीत गाउनेहरू पनि थुप्रै छन्। हिजो पनि गीत गाउन आएको थियो एउटा टोली, होइन? उनीहरूको पनि सुने, मैले पनि सुनाइदिएँ। अब छानबिन हुन्छ, एडिबीको बारेमा छानबिन हुन्छ। आज म पत्र पठाउँछु सम्भवतः, होइन? राम्रै पनि। र अब हामी सबै मिलेर गर्ने हो। यसो हेर्छु प्रकृतिले पनि साथ दिन्छ जस्तो लाग्छ हामीलाई, होइन? साह्रै गर्मी भयो भनेर यसो पानीहरू परिहाल्छ, राम्रै हुन्छ, होइन? चिज त्यो। तर पनि अझै हामी चाहिँ तपाईँको के अरे कोकाको पानीको लागि अब अर्को नाला पनि हामी थप्दैछौँ, त्यसको लागि पनि श्रम गर्नको लागि आउनु होला है। देश विदेशबाट सहयोग गर्नेहरूले सहयोग गर्दा पनि हुन्छ, केही छैन। र चाहिँ त्यहाँनिर त्यो फायर लाइन बनाउने काममा अझै हामी लागिरहेका छौँ है। त्यहाँभित्र थुप्रो सोतर पत्थरले हाम्रो चाहिँ पाइप चढेर खतम। अनि त्यो त तपाईँको पाइप चढिरहँदाखेरि एक दिन नसघाउनेहरू, होइन? 2 वर्ष भयो श्रम गरेको, 2 वर्ष पनि प्लस भइसक्यो, होइन? एक दिन नआउनेहरू अब यस्तो उस्तो भनेर गुनासो गर्नेहरू पनि छन्। ठिकै छ, उनीहरूलाई पनि धन्यवाद दिनै पर्छ। यति भन्न चाहन्छु। अब यो हामी फेरि कन्टिन्यू गर्नेछौँ। आजलाई चाहिँ हामी यही बिट मार्छौँ र यहाँ तलतिरको त्यो तपाईँको चाहिँ नि हाम्रो बाटोहरू खोल्ने कामहरू चाहिँ डोजर आएको छ, डोजरले गर्छ त्यहाँ साथीहरूले, र त्यहाँ केही सरसफाइ कर्मी साथीहरूले त्यहाँ सघाउँछ।
बेलचा पाँचवटा छ, हिसाब गर्दा त।
धन्यवाद दिन चाहन्छु सबैजनालाई। एकचोटि ताली बजाएर आफूले आफूलाई धन्यवाद दिनुपर्छ होला। Thank you so much. ल, विशेष गरी हाम्रो के अरे सशस्त्र प्रहरी बलका तपाईँ हो, यता आउनु त, नाम के अरे? सहायक निरीक्षक भागेश्वर खेरवाल, हाम्रो सरको कमान्डमा सशस्त्र प्रहरीले पनि आज हामीलाई सघाउनु भएको छ, उहाँहरूलाई पनि ताली बजाएर धन्यवाद ज्ञापन गरौँ। ल, धन्यवाद छ। अब हामी जस्तो आयौँ त्यस्तै सुरक्षित तरिकाले जाउँ, होइन? बाटो ब्लक नगरौँ, बिस्तारै लाइन लागेर हिँडौँ, कमिलाको पानी है। ल, भेडा बाख्राको हुल होइन, कमिलाको पानी जस्तो है। किनभने फेरि बिहानै माथि भेडाटारमा मातेर त्यो धङधङ्गी छोडेको हुँदैन, सुइँ आएर फेरि होइन, के गर्ने, त्यस्तै छ।
पाँचवटा है। छोड्दैन, सक्यो।
ल जाउँ, यो बेल्चाहरू बेल्चाले तल अलिक सघाउनुपर्छ होला छोरा मान्छे। ल बिस्तारै जाउँ।
पुग्यो पाँचवटा, एकैछिन सक्यो, पर्खिनुहोस् है। उ त्यो पनि हाम्रो बेल्चा, उ त्यो।